हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. So guys, सदा झैँ आज पनि म उपस्थित भइसकेकी छु हजुरहरूकै प्यारी म कविता। अनि आज चाहिँ मेरो के छ भनेदेखि मुकबाङ गर्न लागेको छु, च्यालेन्जहरू होइन, मुकबाङ गर्न लागेको छु म आज चाहिँ। मेरो साथमा छ, यहाँ देखाउ त खाना, त्यहाँबाट चारवटा डल्ले खोर्सानी, त्यहाँबाट यो प्याज, त्यहाँबाट कर्कलो र गेडागुडीको तरकारी, त्यहाँबाट मही, सादा सिम्पल भेज खाना खान लागिरहेको छु। अनि म चाहिँ मुकबाङ गर्छु, हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया गर्नु होला। अब म चाहिँ सुरु गर्छु। मही चाहिँ उता राख्छु। म चाहिँ एकदम एक्साइटेड छु। यो सालमा चाहिँ मैले पहिलो ताली खाएको कर्कलो। कर्कलो चाहिँ मेरो एकदमै फेभरेट तरकारीमा पर्छ। सुरु गरेँ है त। First bite. यो डल्ले खोर्सानी चाहिँ गाउँबाट ल्याएको एकदम ओरिजिनल खोर्सानी है साथीहरू। मलाई चाहिँ आज एकदम भोक लागिरहेको छ, त्यही भएर छिटो छिटो खाना लागिरहेको छु। कर्कलो त मलाई मासुहरूभन्दा पनि धेरै मनपर्छ। मटरको साग कर्कलो हजुरहरू पनि ट्राई गर्नु होला, कतिलाई त मनपर्छ होला। जुम गर्नु पर्दैन त्यहीँबाट। मिठो छ। गर्मी महिना छ नि त, अनि मही चाहिँ एकदम मिठो हुन्छ, शीतल हुन्छ। मैले अचारहरू चाहिँ केही पनि बनाइनँ आज, सादा नेपाली खाना। उस्तै मान्छेले यो एउटा खोर्सानी पनि खान सक्दैन, त्यति पिरो छ। अनि हजुरहरूलाई चाहिँ के के खाएको मनपर्छ, के के को भिडियो ल्याउँ भन्नु होला। बाहिरको डिस्टर्बहरू एकदमै आइरहेको छ, माइन्ड नगरिदिनु होला।
बाहिर फेरि यही बेला हल्ला गर्नु पऱ्यो कि एकदम डिस्टर्ब आइरहेको छ, बच्चाहरू कराइरहेको छ। एकछिन स्टप गर्ने कि एकदम हल्ला आयो बाहिरको चाहिँ, एकदम डिस्टर्ब आएर एकछिन रोक्नु पऱ्यो त। अझै पनि हल्ला गरिरहेको छ। अब खाना छोड्नु भएन, कन्टिन्यू गरेँ मैले चाहिँ। अब चाहिँ नानीले चाहिँ कुकरै लिएर आएँ, थप खाना पनि अलिकति खानु पऱ्यो भनेर। हालेको चाहिँ नदेखाऊ है, मतलब यहाँ कुकर चाहिँ नदेखाऊ। ल तरकारी अलिकति एउटा अर्को बाउलमा देखाऊ अनि खुवाउनु। म त खोर्सानी भएपछि त खाना त कति धेरै खान्छु, अक्कबरे खोर्सानीको सिजनमा त। अलिकति टिस्यु ल्याऊ त। गर्मी भयो क्या एकदमै। फ्यान चलाउन नि मिलेन, साउन्ड आउँछ, त्यही भएर। म त कति धेरै खान्छु खाना, फेरि धेरै खायो भन्नु नभन्नु होला। कर्कलोसँग चाहिँ खास ढिँडो खाउँ कि भन्दै थिएँ, फेरि आज खाइनँ सोमबार भएकोले गर्दा। कस्तो पिरो पिरो भयो, चारवटा खोर्सानी खाएको। अनि म मोटाउनुको राज चाहिँ यही पनि हो, चाटीचुटी घर मतलब यो थालहरूमा केही पनि खानेकुरा फ्यालेको मन पर्दैन, त्यही भएर नि म मोटाएको होला।
सो गाइज, आजको चाहिँ यही नै थियो, सादा खाना अथवा मुकबाङ, के अरे मही अनि कर्कलो, अनि त्यहाँबाट खाना यही नै थियो। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अनि नेक्स्ट भिडियो चाहिँ के को ल्याउँ, कस्तो ल्याउँ, त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु जुठै हातले। सबैजना like, comment, share and subscribe गरिदिन चाहिँ नबिर्सिनु होला। अनि सबैजना लाइक चाहिँ गरिदिनु होला एउटा मेरो लागि भए पनि भन्दै, love you all, bye bye, see you.